करोड? ए So welcome to new vlog. आज चाहिँ हामी दाङको घोराई भन्ने ठाउँमा छौँ। आज चाहिँ जाँदैछौँ हामी धारापानी। यहाँ हुनेवाला छ रमाइलो सिन धेरै समयपछि। सो फेरि धारापानीको दर्शन गरिदिउँ भनेर। मौसम यस्तो दामी खुलेको छ, यस्तो बारीमा खेतमा धानहरू झकमक्क रूपमा चाहिँ हरियो सिन चाहिँ यस्तो दामी छ नि। फाइनली भेट भयो केटा हो भन्ने यस्तो यस्तो खुसी। हामी चाहिँ धारापानीमा आएको छौँ अहिले। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भनेदेखि हाम्रो यस बर पिपल रोपण सम्पूर्ण सापकोटा परिवार। यो चाहिँ हाम्रो उहाँ पिपल, उहाँ चाहिँ बर। यसो आज वरिपरिको झारहरू काटिदिउँ भनेर आएको। त्यो कतिको डिस्टेन्समा लगाएको? कतिको डिस्टेन्समा लगाएको? ए यस्तो हो, यस्तो छ। अरू अरूको पनि छ, तर बोर्ड चाहिँ सबैभन्दा ठुलो चाहिँ हाम्रो छ है। बोर्ड चाहिँ हाम्रो छ सबैभन्दा ठुलो। म चाहिँ यहाँ यस्तो खतरा एउटा खतरा चिज भेट्यो कि। या यस्तो आउँछ एउटा तुलसी लात लाग्यो। धैँचा पनि रोपेको, धैँचा पनि त्यसमा के हो सक्यो। यस्तो यस्तो तरिकाको काटेर हुन्छ। अलिक चिटिक्क पार्नु न, यो सार्नु उताउति फाल्नु घाँस।
कस्तो काट्ने घाँस त यहाँ मल हुन्छ के।
ए मल हुन्छ।
क्या
पिपल त ठुलै छ त यार, बर पनि गचक्कैको छ। यता फेरि कसले रोपेको
कसले रोपेछ कि यो र त्यो यो खुट्टातिर यो त्यसको काम छैन, यो त्यत्तिकै आएर रोपिरहेछन् कि।
कहाँ? अन्दाजमा रोपिदियो। अच्छा
पर्छन् कि सानो।
यस्तै छ। अहिले हामी चाहिँ माथि धारापानीको सबैभन्दा अग्लो मूर्ति त्रिशुलमा जाने हो बिस्तारै। यो चाहिँ यस्तो दामी सिन, दिन प्रतिदिन म यहाँ जतिचोटि आउँछु त्यतिचोटि परिवर्तन देखिरहेको छु यार यो ठाउँ। यही एउटा होइन आँपको। यहाँ चाहिँ यस्तो मजाले आँप खाइयो कि भोक पनि खतरा लाग्थ्यो नि त्यति बेला। भुट्कीपट्टि टिनमा खस्ने, दौडिने खुरुर, अनि आँप खाने हुन्थ्यो। तर गाह्रो छ, सिँढी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। मूल मन्दिर पाण्डवेश्वर मूल मन्दिर हाम्रो चाहिँ पाण्डवेश्वर मन्दिर हो यो चाहिँ। आया माथि आउनु त सासै जाला जस्तो गर्छ यार, गाह्रो छ नि। के हो पानी पर्न लाग्यो त, घडाङ गुडुङ गर्छ त।
पानी पर्छ कि आज त दाङमा आयो भने पानी पऱ्यो भने।
पाण्डवेश्वर मन्दिर। म दाङ जहिले आउँछु पानी परेकै हुन्छ। हाम्रो चाहिँ त्रिशुलवाला मूर्ति चाहिँ वहाँ छ। हामी यताबाट घुमेर जाँदैछौँ त्रिशुल जाने बाटो। जय गणेश मन्दिर, सूर्यनारायण मन्दिर।
यो माछाहरूले के सधैँ चारो दिने भएर त होला त यस्तो गरेको है। हेर न यस्तो छ ल ल ओ त्यहाँ त झन् खतरा गरेर बास, त्यहाँ उता झन् खतरा भइरह, त्यहाँ झन् खतरा भइरहेछ। यहाँ भिडियो यस्तो मजासँग दिउँ न। यहाँ छन् हिँड्ने फाल्दा त नानी अलिकता। ओहो यो 2-2.5 किलोको छ नि क्या यार, 2-2.5 किलोको भयो जस्तो लाग्यो।
माछा पनि पाइयो र चारो पनि बिक्यो, डबल फाइदा।
त्यही त फाइदा भएछ कि डबल फाइदा भएछ। पानी पनि दिँदैन।
भेडा काट्ने ठाउँ, भेडा कुखुरा
कहाँ भेडा पनि काट्छ फेरि यहाँ? ओहो पूजा पनि हुँदो रहेछ त्यहाँ त। ए भेडा चोबल्ने ठाउँ रहेछ अरे त।
चोबल्ने ठाउँ, काट्ने ठाउँ।
ए फेरि भेडा चोबल्ने काट्ने सबै रहेछ। बेस्ट। ओ गाह्रो छ नि, स्या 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 हुने गरी माथि। यो साथीले चेन्ज भएर चाहिँ यो उयोहरू के पतङ्गा चाहिँ चेन्ज भएर रहेछ।
पतङ्ग अस्ति
यो झन्डा पनि नयाँ भयो देखिरहेको छु मैले।
नयाँ खेला क्या।
ए त्यति बेला डेकोरेसन गरे होला नि
यहाँ त्यो 1 करोड ज्योति बाँधेर क्या।
1 करोड। ए मूर्ति हेर्दै यता आराम गर्दै। के छ यसको केही विशेषता भनिदिनु न।
यो त विश्वको सबभन्दा ठुलो त्रिशुल हो अरे यो। अरे अरे तर हो कि होइन थाहा छैन, तर लेखेको त्यही छ।
एसियाको कि विश्वकै? एसियाको सुन्थेँ मैले।
विश्वकै लेखेको क्या त्यहाँ।
अरू
यसमा सुन पनि मिसिएको अरे क्या अलिअलि डमरुमा, यो त्रिशुलमा सुन
केसमा त्यो डमरुमा कि यो तलको त्रिशुलमा पनि
नै माथिको त्रिशुलमा सुन पनि मिसिएको अरे। त्यहाँ जाऊँ न, हेरौँ त्यहाँ के के मिसाएको सबै लेखेको छ।
ल जाउँ न त होइन। यो चाहिँ कहाँ लेखेको छ?
यता
यो चाहिँ के के मिसिया छ अब सबै कुरा यहाँ देखिन्छ। मिसिएको चिज चाहिँ यता देखिन्छ, यता छ। गाह्रो छ नि। केसमा लेखेको छ? ए त्यो उसमा होला,
बोर्डमा लेखेको।
योमा।
सुन गोप्य राखिएको छ अरे, कति छ भनेर। तामा 226 किलो पञ्चधातु के।
ए सुन चाहिँ गोप्य राखिएको छ। ओहो ल ठिक छ ठिक छ, गोप्य नै राख्नुपर्छ। यो तोलाको कति छ अरे? विश्वकै हो।
विश्वकै ठुलो राष्ट्रकै गौरव, विश्वकै ठुलो
के हो मौसम पनि पुरा यस्तो। यहाँ माछा पनि थिएनन् र पहिला।
के छन् होला चारो ल्याएको नि।
ए जय शिव शम्भु
माछा त त्यहाँ एक दुईवटा भ्यागुता मात्रै जस्तै
हो र। गाह्रो छ नि, उहाँ पनि दौडिराख्नुपर्छ भिडियो गराउन। भ्यागुता मात्रै रहेछ। जाउँ न अगाडि उता शङ्खतिर। आउनु आउनु। गाह्रो छ नि, गाह्रो छ नि। उहाँ चाहिँ को भगवान् हो? लक्ष्मी त कहाँ बाघमा बस्छ यार?
थिएन अरे।
दुर्गा हो त होइन?
दुर्गा हो त होइन।
बाघमा बस्ने को बजाइदिनु पऱ्यो।
बाघमा बस्ने विष्णु
विष्णु उहाँ। ए विष्णु भगवान् हुनुहुन्छ उहाँ। उहाँ चाहिँ विष्णु भगवान् हुनुहुन्छ। यस्तै छ। यो चाहिँ यो साँचको बुट्टामा पहिलाको जमाना के थियो अरे भनिदिनु त।
काट्दाखेरि रगत निस्क्यो अरे, तर साँझमा चोक त त्यसै रातै निस्किन्छ, त्यही पनि रगत निस्क्यो भन्ने एकदम मान्यता छ यहाँ।
यो
साँझको रुख काट्दाखेरि त्यो बनेकै साँझको रुखमा रगत आएर बनेको मन्दिर।
ए त्यस्तो हो त्यसो।
सो फाइनली आजको लागि चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला। त्यति बेलासम्मको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। अझ योभन्दा खतरा खतरा भिडियो आउँदै गर्छ है त।
आउनु सर।